नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई धनी जेठानीको हेपाइ र गरिब देउरानीको पीडा भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकादेशको कुरा हो। उता नेपालको पूर्वी पहाडी गाउँमा एउटा सानो घर थियो। त्यस घरमा एक जोडी दम्पति बस्ने गर्थे। उनीहरूको दुई भाइ छोराहरू थिए। जेठो छोराको नाम गोकुल थियो अनि कान्छो छोराको नाम भने बखत थियो। गोकुलको बिहे भइसकेको थियो। उसको स्वास्नीको नाम रमा थियो। रमा पारी गाउँकै ठूलो हुने खानी साहुको छोरी थिइन्। उनी सम्पत्तिले मात्र होइन, बोली बानी बेहोरा रूपले पनि उत्तिकै धनी थिइन्। घरको घरधन्दा, सासू ससुराको ख्याल अनि पाहुनाहरूको पनि उनी राम्रोसँग ध्यान राख्थिन्। साँच्ची नै त्यो घरमा रमाको रूपमा साक्षात लक्ष्मी देवी नै भित्रिएकी थिइन्। तर चन्द्रमामा पनि दाग हुन्छ भने झैँ उनीमा पनि केही न केही कुराको कमी पक्कै थियो। धनी परिवारमा जन्मेकी हुर्केकी हुनाले पनि होला उनलाई धनको अलिकता भए पनि घमण्ड थियो। त्यस्ताका रमाको देवर बखतको पनि बिहेको कुरा चल्दै थियो। आमा, मेरो आफ्नै कान्छा काकीको छोरी पनि हाम्रै बाबुकै उमेरकी छे। त्यसको बानी बेहोरा पनि राम्रै छ, कुल घरानकी पनि छ, सम्पत्ति त हाम्रो बाउको भन्दा पनि धेरै छ। फेरि मलाई साथी पनि हुन्छ नि। आमा, के रे बाबुको लागि उइसित कुरा चलाइदिउँ बिहेको लागि के? रमाले एक दिन आफ्नी सासूलाई सोधिन्। खै कोनी, मलाई के थाहा त बाबै, मैले बिहे गर्ने होइन, बखतले मन पराएदेखि त भइगयो नि। सासूले पनि जवाफ दिइन्। मन पराइहाल्नुहुन्छ नि, त्यति राम्री छ। आहा, म त भोलि नै माइत गएर कुरा चलाउँछु। रमा रमाउन थालिन्। भोलि बिहानै उनी घरको धन्दा सकाएर माइती जानको लागि हिँडिन्। 2 घण्टा नरोकिकन हिँडेपछि त उसको माइती गाउँ पनि आइहाल्यो। रमाले सम्पूर्ण कुरा तुरुन्त आफ्नो आमा बुबालाई सुनाइन्। ए ल ल, बेसै भएछ, म भरे भोलि नै तेरो कान्छो काकासँग कुरा गर्छु। रमाको बुबाले खुसी हुँदै भने। एक रातको माइती बसाइपछि रमा आफ्नै घर फर्किन्। घरमा पुग्दा एउटी तरुनी केटी घरकै पिँढीमा खाना खाँदै बसिरहेकी थिई। रमा उसलाई हेर्दै भित्र पसिन्। को रहेछिन्? आफन्ती हुन् कि बा? रमा अचम्ममा परिन्। आमा, आइपुगे है म त। त्यो बाहिर पिँढीमा खाना खाइरहेकी को केटी हो आमा? चिनिन त मैले। चोटामा बसेकी आमालाई रमाले सोधिन्। अब को हुनु नि, तिम्रै देउरानी। हिजो तिमी माइत हिँड्यौ, राति नै बखतेले त केटी भगाएर ल्याएछ। अब ल्याइ त सक्यो भनेर हामी पनि चुपो लाग्यौं। आमाले जवाफ दिइन्। देउरानी रे? ला, अनि त के रे, मैले त माइतीमा कुरा चलाइसकेको छु त, के गर्ने? रमा आत्तिन थाली। त्यही त, त्यो मोरोले पनि केही भन्या भए त हुन्थ्यो नि, मुखमा बुजो हालेर बस्यो, केही भनेन, के गर्ने गर्ने। आमाले सुस्केरा हाल्दै भनिन्। दिदी, ढोक दिए। मीरा रमालाई ढोक दिन आइन्। पर्दैन पर्दैन, म लुगा फेरेर आइहाल्छु। रमा कोठाभित्र गइन्। उसलाई कस्तो अप्ठ्यारो लाग्यो। मेरो देउरानी, ए झन् मैले कति सपना देखेको थिएँ मेरो कान्छी काकीको छोरीलाई देउरानी बनाउँछु भनेर, खेरै गयो। अब माइतीमा पो के भन्नु, बुबाले काकासँग कुरा गर्नु पो भयो कि भएन। रमाले तल्ल घरे बिर्खेलाई केही पैसा दिइन् र भनिन्, तुरुन्त मेरो माइतीमा गएर मेरो बुबालाई भेट्नु ल।
अनि कान्छा काकासँग केही कुरा नगर्नु भन्दिनु, उहाँले आफै बुझ्नुहुन्छ। भोलिपल्ट घरसँगैको मन्दिरमा बखत र मीराको टिको टालो गरी बिहे सम्पन्न भयो। वास्तवमा रमा मीरालाई देखेर अलिकति पनि खुसी थिइन, तर मान्छेको अगाडि भने खुसी भएको देखावटी गरिन्। मीरा त्यो गाउँभन्दा पनि धेरै परको एउटा गाउँको गरिब किसानकी छोरी थिई। ऊभन्दा मुनि अरू तीन बहिनीहरू अझै थिए। सुरु सुरुमा त घर व्यवहार राम्रोसँग चल्दै थियो, तर मीराको मिठो बोली र सबैसँग छिट्टै घुलमिल हुने बानीले गर्दा घरका जहान र गाउँका मानिसहरूले पनि मीरालाई बढी माया गर्न थालेका थिए। माया त उनीहरू रमालाई पनि गर्थे, तर त्यस्तो बुझकी हुँदा हुँदै पनि रमा मीरादेखि भित्र भित्र जल्न थालेकी थिइन्। उनी जानी जानी मीरासँग न्यु खोज्न थाल्थिन्। मीरा, यो के गरेर भाँडा माझेको? जुठै छ। भाँडा माझ्न पनि अब तिमीलाई मैले सिकाउनु पर्छ? मीरा, तिउनमा कति नुन हाले कि चर्को भएर खानै नसक्ने भएको छ। तिमीलाई तिखर मिठो लागेर हुन्छ? घरमा बुढा बुढी भएको आमा बुबा छन्, तिम्रो माइतीमा जस्तो गरेर हुन्छ र? मीरा, भात त पुरै डढेछ। हरे, कस्तो ढङ्गै नभएकी देउरानी रहेछ। रमा सधैँ केही न केही न्यु पारेर मीरालाई होच्याइरहन्थिन्, हेपिरहन्थिन्। सोझी मीरा सबै कुरा सहेर बस्थिन् र एक कुनामा बसी बरबर्ती आँसु झार्थिन्। जेठानीले गरेको यो व्यवहार मीराले आफ्नो लोग्नेलाई भनेकै थिएन। उनी अझ पनि सहनशील भएर सासू ससुराको ख्याल राख्थिन्। घरको घरधन्दा, मेलापात सबै गर्थिन्। जेठी बुहारी भन्दा त कान्छी बुहारी नै असल रहेछिन्, गाउँलेहरू भन्थे। त्यो कुरा सुनेर रमा झन झन रिसले मुरमुरिन्थिन्। मीराले केही मिठो पकाउँदा घरका र गाउँका कोही मानिसहरूले ओहो कस्तो मिठो भनी स्वाद लिँदै खाँदा रमा मैले पकाएको भनेर जस लिन्थिन् र नमिठो नमिठो खाना चाहिँ मीराले पकाएको भनेर दोष लाउँथिन्। मीरालाई होच्याउनकै लागि रमा जानी जानी मीरालाई आफ्नो महँगो महँगो लुगाहरू देखाउँथिन् र भन्थिन्, तिमीले अहिलेसम्म यस्तो महँगो साडी चोलोहरू कहिले लाकी छौ? लगाकी त परै जाओस्, यस्तो महँगो साडी तिमीले कहिले देखेकी छौ? यो साडी त मलाई मेरो बुबाले सहरबाट ल्याइदिनु भएको हो नि। तब मीराले भन्थिन्, यस्तो राम्रो यस्तो महँगो लुगा त हामीहरूले कहाँ पाउनु दिदी। तर दिदी मलाई के उहाँले चाहिँ अस्ति एउटा सादा साडी ल्याइदिनु भएको थियो, मलाई सम्झिनु भएर उहाँले ल्याइदिनु भयो। त्यो साडी नै मेरो लागि सबैभन्दा अमूल्य र प्रिय साडी हो। अनि के त तिम्रो मात्र लोग्नेले तिमीलाई लत्ता कपडा ल्याइदिएको भनेर मलाई धाक लाएको? एक्कासी रमा च्याठिन थाली। होइन, कहाँ हुनु दिदी, तपाईँले कुरा निकाल्नु भएको भएर मात्र मैले भनेको नि। हेर हेर, अझ मैले कुरा निकाले रे, तिमी त मान्छे खत्तमै रहेछौ बै। त्यतिकैमा दुई बुहारीको गन्धन सुनेर सासु आमा पनि हेर्न आइपुगिन्। होइन, किन ठुलो ठुलो स्वर गर्दैछौ, के भयो? रमा सोझी बन्दै भनी, हेर्नु न आमा, उसको लोग्नेले यो ल्याइदियो, उसको लोग्नेले त्यो ल्याइदियो भनेर कसरी धाक लाएर बोल्छे। न त यसले घरको काम नै राम्रोसँग गर्छे, न त यसको बोली नै राम्रो। रमाले यस्तो भनिरहँदा मीराले भनिन्, आमा आमा, मैले त्यस्तो केही भन्न खोजेको नै होइन, मैले त। मीरा, भयो भयो, अब आमाको अगाडि धेरै नाटक पारेर सोझी बन्न नखोज। म यो घरको जेठी बुहारी हुँ, आमाले तिमीलाई भन्दा बढी मलाई विश्वास गर्नुहुन्छ। त्यो धेरै रुन्चे आवाज गरेर नाटक नपार है। यति भनेर रमा तलतिर गइन्।
त्यो झगडा त्यत्तिकै सकियो। तर गरिब भनेर हेला गरेकोमा मीरालाई भने निकै चित्त दुख्यो। अनि झगडा त त्यत्तिकै सकिए पनि जेठानीको हेपाइ र अत्याचार भने झन झन बढ्दै थियो। कति सहनु भनेर एक दिन मीराले घरमा हुँदै आएको सम्पूर्ण कुराहरू आफ्नो लोग्नेलाई भनिन्। भाउजू त त्यस्तो बिल्कुल हुनुहुन्न त, उहाँ त एकदम राम्रो हुनुहुन्छ। मीरा, सायद तिमीले पो साँच्ची कुनै कुरामा गल्ती गर्यौ कि? तिम्रो टाउको। मीराले रिसाउँदै ढाड फर्काएर सुतिन्। आफ्नो स्वास्नी भन्दा पनि उसलाई भाउजूकै बढी विश्वास लाग्ने कति न। दिनहरू बितिरहेको थियो। जेठानीको हेपाइ र देउरानीको पीडा उस्तै थियो। सासू ससुरालाई पनि मीराको माया लाग्थ्यो, तर उनीहरू खुलेर रमाको अगाडि केही भन्न सक्दैनथे। बखतेको त के कुरा गर्नु, दिनभरि काम गरेर साँझमा घर फर्किन्थ्यो। घरको दुःख अत्याचारको कुरा सुन्न उसलाई फुर्सद नै हुँदैन थियो। अनि मीरा पनि के नै गर्न सक्थिन् र? न उनी माइती घर फर्केर जान सक्थिन्, न त आफ्नो लोग्नेलाई हामी भिन्नै बसौँ भनेर भन्न सक्थिन्। अब जेठानीको हेपाइ सहनु बाहेक उनीसँग केही विकल्प नै थिएन। त्यस्तैमा एक दिनको कुरा हो, घरमा रुद्री पूजा लगाइयो। गाउँका सारा मानिसहरू पूजामा आएका थिए। भान्साको सारा जिम्मा जेठानी भनौदीले नै लिएकी थिइन्। फेरि मीराले मिठो खाना बनाएर गाउँलेहरूले मीराकै वाह वाह गर्लान् भनेर खीर, पुरी, आलुको अचार सारा खाना रमाले नै बनाइन्। तर उनको ध्यान भने मीरा कोसँग बोलिन्, मीरालाई गाउँलेहरूले कस्तो के भने, कसैले तारिफ गरे कि भन्नेतिर मात्रै थियो। मान्छेहरूको अगाडि पनि ऊ मीरालाई अलि तल खसालेर नै बोलिरहेकी थिइन्। पकाउनमा भन्दा देउरानीतिरै बेसी ध्यान भएको हुनाले रमाले पकाएको खानेकुरा खासै मिठो भएनछ। कुनैमा नुन ज्यादा त कुनैमा खल्लो, कुनै खानेकुराहरू पाकेर फ्यात्तै भएछ र कुनै खानेकुराहरू काँचो भएर काँचो भएर हैरान। के के हो के के, गाउँलेहरू मुख बिगार्दै खान थाले। देउरानीको ढङ्ग यस्तो, देउरानीलाई यो आउँदैन, देउरानीलाई त्यो आउँदैन भन्दै हिँड्छौ, तर आज तिम्रो ढङ्ग पनि देखियो। पारी बजैले मुख बिगार्दै रमालाई भनिन्, के भयो र बजै, मिठो भएन र खाना? रमाले तुरुन्त सोधिन्। खै खै कुन्नी, मलाई मात्र त्यस्तो लागेको हो कि? एकचोटि आफै चाखेर हेर्नु नि। रमाले खानेकुराहरू चाखिन्। सारा खानेकुराहरू नमिठो भएर उसले तुरुन्त थुकिदिन्। उसको मुख लाजले रातो भयो। के भनुम भनुम भयो। बजै, यी सबै तरकारीहरू त मैले नै बनाएको, दिदीले त काटकुट मात्र पारिदिनु भएको हो नि। मीराले बिचमै कुरा काट्दै भनिन्। सबै तिमीले नै बनायौ? अँ बजै, सबै मैले बनाएको। यत्रो जानलाई पहिलो पल्ट बनाउँदैछु नि त, त्यही भएर मलाई अड्कल गर्ने आएन के, तर पछि चाहिँ म एकदम मिठो गरेर बनाउँछु नि है बजै। ए, कुरा त्यस्तो पो रहेछ। त्यही त, म त मीराले यस्तो कसरी बनाइछ भनेर अचम्ममा परेको। यसो तिमीलाई थाहा नभएको कुराहरू तिम्रै जेठानीलाई सोध्नु नि, तिम्री जेठानी त सबै कुरामा माहिर छिन्। त्यो पूजा घरभरि आएका पाहुनाहरू बेलुकी राति आआफ्नो घरतिर फर्किए। मीरा बीचमा आएर आफ्नो इज्जत जोगाइदिएकोमा रमा भने मनमा नै कहीँ न कहीँ मीराप्रति कृतज्ञ थिइन्, तर उनले भन्नै सकिनन्। बेलुकी सुत्ने बेला सासूले रमालाई आफ्नो कोठामा बोलाइन् र सम्झाउन थालिन्। रमा, मैले धेरै महिनादेखि विचार गरिरहेको छु है। रमाले अलि नबुझेर सोधिन्, के कुरा आमा, के कुरा विचार गरिरहनु भएको छ? तिम्रो मीराप्रतिको नराम्रो व्यवहार। रमा, मलाई थाहा छ मीरा तिमीले रोजेको देउरानी होइन भनेर। तिमीले तिम्रै बहिनीसँग बखतको बिहे गर्न खोजेकी थियौ, तर बखतेले मीरालाई नै भगाएर ल्यायो।
त्यहीदेखि नै बिना कारण तिमी मीरालाई घृणा गर्न थाल्यौ। रमा, तिमी साँच्ची हाम्रै घरकी जेठी बुहारी। म पछि तिमीले नै यो घर सम्हाल्नुपर्छ। यदि मीराले कुनै काम राम्रोसँग गरिनन् भने पनि उनलाई तेरो ढङ्ग छैन, तेरो माइतीमा सिकाएनन् भनेर हेप्ने होइन नि। उसलाई त तिमीले सिकाउने पो हो त। याद गर त, तिमी यस घरमा भित्रिँदा तिमीलाई खानामा पानी धरी अड्कल्न आउँदैन थियो। नयाँ बुहारी आउँदैमा हामीले तिमीले यस घरमा भित्राएको खुसी भुलेका छैनौ नि। दुवै बुहारीहरू हामीलाई प्रिय छन्। जेठानी देउरानी मिले पो घर बन्छ, नभए त घर फुटेको हेर्न चाहने मान्छेहरूको कमी छ र? आजकै कुरा लिउँ न, तिम्रो इज्जत प्रतिष्ठा मीराले कसरी बचाइन् भन त? देउरानी भएर उसले आफ्नो कर्तव्य पुरा गरिन्। खै त उसले त तिमीसँग कुनै रिस राखिनन् नि। अब तिम्रो पालो रमा। सासूको कुराले रमाको आँखा खुल्यो। उनी त्यसै रात मीराकोमा गई आफ्नो सारा गल्तीको माफी माग्न थालिन्। दयालु मीराले पनि आफ्नी जेठानी दिदीलाई माफी दिइन्। त्यसपछि उनीहरू सुखपूर्वक आफ्नो घरमा बस्न थाले। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।